कमरेडहरू, तपाईहरूको यो दोस्रो राष्ट्रिय महाधिवेशन त्यस्तो बेलामा भइरहेको छ जति बेला समग्र विश्वको परिस्थिति पनि बडो उथल पुथल भइरहेको छ। ट्रम्प सत्तामा आएपछि सारा विश्वमा उथल पुथल मचिएको छ। विश्वको हिजो व्यवस्था अहिले तहस नहस हुँदै गइरहेको छ। नयाँ व्यवस्था निर्माण गर्ने भगीरथ प्रयत्न पनि भइरहेको छ। त्यसो हुनाले अब संसारमा अमेरिकी साम्राज्यवादको जुन प्रभुत्व हो त्यो प्रभुत्व कमजोर हुँदै गइरहेको छ भने अब संसारका शान्तिकामी जनताहरू, शान्तिकामी शक्तिहरू, समाजवादी शक्तिहरू, समाजवादी चीन लगायतका शान्तिकामी शक्तिहरू अब क्रमिक रूपले बलशाली बन्दै गइरहेका छन्। यस्तो अन्तर्राष्ट्रिय परिस्थितिमा हामी हाम्रो देशको राष्ट्रिय परिस्थितिलाई हेर्ने हो भने त्यस्तै उथलपुथलको बिचमा छ। दुईटा हात्ती जस्ता पार्टीहरू सरकारमा छन्, तर काम मुसाले जस्तो गर्छन्, मुसाले जतिको पनि गर्न सक्दैन। यो प्रकारको परिस्थिति छ आज। देश राजनीतिक रूपले पनि सङ्कटग्रस्त छ, आर्थिक रूपले पनि सङ्कटग्रस्त छ, सामाजिक र सांस्कृतिक रूपले पनि सङ्कटग्रस्त छ, राष्ट्रियता पनि सङ्कटग्रस्त छ। देशका अनेक भागमा बाहिरबाट अनेक ढङ्गले घोप्ने कामहरू भइरहेको छ। महाकालीको सिमानामा घोप्दैछन्, त्यस्तै अनेक ठाउँहरूमा यस्ता कुराहरू भइरहेका छन्। तर यो सरकार कानमा ठेडी राखेर बसिरहेको छ, चाहिँ चुइँ केही गर्दैन, बरु मुसा चाहिँ चुइँ गर्छन् तर सरकार चाहिँ चुइँ गर्दैन। यस्तो अवस्थाबाट यो देश गुज्रिरहेको छ। भर्खरै बजेट आयो, आम जनताको हितमा के पनि छैन त्यो बजेट। न भूमि सुधारका कुराहरू छन्, न कृषि क्रान्तिका कुरा छन्, न यो देशलाई राष्ट्रिय औद्योगिकरण गर्ने दिशामा केही गर्ने कुराहरू छन्। बजेटमा आम जनताले चाहेको केही पनि छैन। एकदमै परम्परागत ढङ्गको बजेट छ। हिजो लोकेन्द्रबहादुर चन्दले ल्याएदेखिका बजेटहरू यसो हेर्ने हो भने तिनै कुराहरूमा केही तलमाथि संशोधन गर्ने बाहेक अरू कुराहरू त्यसमा केही पनि छैन। जबकि यो देश हर प्रकारका सङ्कटहरूबाट ग्रस्त छ। यो सङ्कटहरूको समाधान गर्ने माग देशव्यापी रूपमा उठिरहेको छ। हिजो अस्तिसम्म शिक्षकहरू आन्दोलनमा थिए, केहीको माग पुरा गर्यो, केहीको माग पुरा गर्यो। मागै पुरा गर्ने हो भने समग्रको पुरा गर्नु पर्थ्यो, गरेन। चिकित्सकहरू सडकमा छन्, आन्दोलन भइरहेको छ। लघुवित्तहरू त्यसबाट पीडित भएका जनता सडकमा छन्। एकपछि अर्का जनताका विविध सेक्सनहरू अहिले पनि आन्दोलित भइरहेका छन्। कमरेडहरू, आवश्यकता पर्दा अघि हाम्रा पूर्ववक्ता कमरेडहरूले भने जस्तै यदि जनजाति समुदायमाथि पनि यो सरकार यस्तै हेपाइकै काम गर्छ भने तपाईँ हामीले पनि आन्दोलनमा उत्रनु पर्ने स्थिति आउँछ। त्यसो हुनाले यो देश अब बिस्तारी बिस्तारी फेरि अर्को जनआन्दोलनको आँधी सिर्जना गर्नुपर्ने हो कि भन्ने दिशातर्फ अगाडि बढ्दैछ कमरेडहरू। यस्तो बेलामा तपाईँहरूको यो दोस्रो राष्ट्रिय महाधिवेशन उद्घाटन भइरहेको छ। यो उद्घाटन भएपछि स्वाभाविक रूपले तपाईँहरूका सामु धेरै कार्यभारहरू छन् र हामीले धेरै विषयहरूमा बहस छलफल पनि गर्नुपर्ने आवश्यकता छ। देशको यो जटिल परिस्थितिलाई कसरी समाधान गरेर अगाडि बढ्ने, साँच्चै नै आजका समस्याहरू समाधान गर्दै हामीले यो देशलाई वैज्ञानिक समाजवादको उचाइमा कसरी पुर्याउने, आज साँच्ची नै चुनौतीपूर्ण समस्याहरू तपाईँ हाम्रा सामु छन्। ती समस्याहरूलाई समाधान गर्दै तपाईँ हामीले अगाडि बढ्नुपर्ने आवश्यकता छ। तपाईँ हाम्रो देश साँच्चै भन्ने हो भने एउटा सुन्दर रङ्गी चङ्गी फुलहरू फुलिरहेको फुलबारी जस्तै हाम्रो देश 126 जातिका जनताहरू रहेको देश हो र यो देश साँच्ची नै एउटा रङ्गीन देश छ। हाम्रो देशको इतिहास मात्र पनि 3000 वर्षभन्दा लामो इतिहास रहेको देश हो यो। 3000 वर्षभन्दा अगाडिदेखि हाम्रा पुर्खाहरूले यो देशलाई निर्माण गर्दै आएका छन्। यो देशको सभ्यता श्रृङ्खला विकास गर्दै आएका छन्। तपाईँ हामीलाई थाहा छ, यो संसारमा चारवटा प्रमुख मानव प्रजातिहरू पछिल्लो अवधिमा रहे। त्योभन्दा अगाडि अनेकन थिए अझै, तर पछिल्लो अवधिमा रहेका चारवटा प्रजातिहरू, जसलाई हामी आर्य प्रजाति पनि भन्छौँ, मङ्गोल प्रजाति पनि भन्छौँ, अनि निग्रो प्रजाति पनि भन्छौँ, अस्ट्रिक प्रजाति पनि भन्छौँ। यी चारवटै प्रजातिका जनताहरू विभिन्न कालखण्डमा यो नेपाल भूमिमा आएका रहेछ। नेपाल भूमिमा आएर बसोबास गरेका रहेछ। घुम्दै आउने क्रममा पनि त्यो क्रममा केही केही हिस्साहरू चाहिँ नेपालमै बसे। क्रमशः उनीहरूका सन्ततिहरू विकसित हुँदै गए। यही विकसित हुँदै जाने क्रममा तपाईँ हाम्रो देश चाहिँ विगतमा अनेकन मानव प्रजातिको यो डुल्दै घुम्दै जाने बाटोमा पनि पर्दो रहेछ। त्यो कारणले गर्दा अनेक प्रजातिका मान्छेहरू यहाँ आएर बसोबास गर्ने, सभ्यता विकास गर्ने अवस्था बनेको रहेछ। त्यसो हुनाले हाम्रो देशमा यो सानो सानो देश भए पनि अरू ठुला देशको तुलनामा हाम्रो देश सानो मानिन्छ। हाम्रा छिमेकीहरूको तुलनामा हामी सानो देश मान्छौँ। यो सानो देश भए पनि हाम्रो देशमा अहिले हामीले मानेको 126 जातिका जनता छौँ, जसभित्र करिब 60 समुदाय चाहिँ आदिवासी समुदाय भनेर हामी मान्ने गर्छौँ। यो यस्तो प्रकारको एउटा रङ्गी चङ्गी विविधता भएको देश हो। मानवीय हिसाबले पनि विविधतै विविधताले भरिएको देश हो हाम्रो। प्राकृतिक हिसाबले पनि विविधतै विविधता भरिएको देश हो यो। सांस्कृतिक हिसाबले पनि विविधतै विविधताले भरिएको देश हो यो। यो देश यसरी एउटा विविधताले जुन भरिएको छ त्यो हाम्रो सम्पदा हो कमरेड। यो राष्ट्रका अनेक सम्पदाहरू छन्। हामीसँग खानी सम्पदा छ, पानी सम्पदा छ, अनेक सम्पदा छन्। त्यसमध्ये यो मानव सम्पदा जुन हो, विविधतापूर्ण मानव सम्पदा, यो सम्पदा तपाईँ हाम्रो असाध्यै अनमोल सम्पदा हो। हेर्नुहोस्, यो सम्पदाको सुरक्षा गर्नु, यो सम्पदाको विकास गर्नु, यो सम्पदालाई समृद्ध बनाउनु हामी सम्पूर्ण यो देशमा भएका सम्पूर्ण मानव जातिको साझा कर्तव्य हो। त्यसमाथि अब यो देशलाई अगुवाई गर्न चाहने राजनीतिक पार्टी र राजनीतिक नेताहरूको झन महत्त्वपूर्ण कर्तव्य बन्छ। यो कर्तव्यलाई पालना गरेर मात्रै हामीहरू देशलाई रूपान्तरण गर्दै वैज्ञानिक समाजवादसम्म पुर्याउन सक्छौँ। त्यसैले हामी यसरी बसोबास त गर्दै आयौँ। यो बसोबास गर्दै आउने क्रममा हाम्रो समाजमा अनेक प्रकारका राजनीतिक व्यवस्थाहरू एकपछि अर्का बन्दै पनि गए, परिवर्तन हुँदै पनि गए। अनि त्यसरी परिवर्तन हुने क्रममा हामी एकदम प्राचीन कालदेखि यहाँसम्म आइपुग्दाखेरि धेरै श्रृङ्खलाहरू पार गरेर हामी आएका छौँ, हैन। पहिले किराँत शासन पनि थियो यही उपत्यकाभित्रै, त्यसपछि लिच्छवीकाल आयो, त्यसपछि मल्लकाल आयो, अनि त्यसपछि नेपाल एकीकरण भयो। नेपाल एकीकरण हुँदाखेरि पनि हाम्रो देशका सबै जाति जनजातिका जनताहरू, आदिवासी जनताहरू सबै मिलेर यो देशलाई एकीकरण गरेको। नेपाल राज्य तपाईँ हामीले साझा राज्य बनायौँ। यो साझा राज्य हो, हामी सबैको साझा राज्य हो र यो राज्यमाथि हामी सबैको समान अधिकार छ। खालि केही मुठीभर धनाढ्यहरूको अधिकार मात्रै होइन, केही मुठीभर अधिकार सम्पन्न जातिहरूको मात्र होइन, तब हामी सबैको यो साझा अधिकार भएको राज्य यो हो र हुनुपर्छ। तर लामो समयसम्म धेरै जातिका जनताहरूलाई र वर्गका जनताहरूलाई शोषण, उत्पीडन, अन्याय र अत्याचार गरियो यो देशमा। सामन्तवादको कालमा व्यापक अन्याय र अत्याचार गरियो। तपाईँ हामीलाई थाहा छ राणा शासनको काल, त्यो 104 वर्षको कालखण्डमा व्यापक शोषण दमन मात्रै भएन, व्यापक रूपले विभेदका कुराहरू पनि भए। त्यस पछाडि 7 सालमा एउटा परिवर्तन त भयो, त्यो परिवर्तन पछि पनि त्यो शोषण र विभेद दुइटै जारी रहे।
वर्गीय शोषण पनि अनि जातीय, भाषिक, सांस्कृतिक विभेदका कुराहरू पनि जारी रहे। त्यसपछि 46 सालको परिवर्तन आयो। पञ्चायतकाल त झन् विभेदै विभेदको काल हो। 46 सालको परिवर्तन आयो, अलिक उघारो वातावरण त आयो, अलिक परपर देखिन सक्नेसम्म भयो, तर फेरि पनि वर्गीय शोषण जारी रह्यो र यी विभेदका कुराहरू पनि जारी रहेका मेडहरू अन्त्य भए। पुँजीवादी सुधार थियो, त्यो पुँजीवादी सुधारले तपाईँ हामीलाई त्यो मुक्ति दिन सकेन। खालि केही केही हक अधिकारहरू दियो, अलिकति बोल्ने हक, अलिकति सङ्गठित हुने हक आदि कुराहरू पक्कै दियो हामीलाई, तर शोषणबाट मुक्ति हुने, विभेदबाट मुक्ति हुने अधिकार हामीलाई दिएन। 62-63 को क्रान्ति भयो, त्यो पुँजीवादी जनवादी क्रान्ति हो। त्यो क्रान्ति भयो, गणतन्त्र स्थापना भयो, नयाँ संविधान पनि बन्यो। त्यो नयाँ संविधान बनिसकेपछि पनि अब यो परिवर्तन भएको हामीले करिब 20 वर्ष पुरा हुन थाल्यो, 19 वर्ष पार गऱ्यौँ हामी। यो 19 वर्षको अवधिमा पनि हाम्रो देशका आम जनतामाथि भएका शोषणहरू, दमनहरू, अन्याय र अत्याचारहरू अलिकति पनि कम भएका छैन। हिजो सामन्ती शोषण थियो, अदिया, ठेक्का, कुत, ब्याज मरौनी, यी चार प्रकारका शोषण व्यापक जनतामाथि गरिन्थ्यो, आम आदिवासीमाथि पनि गरिन्थ्यो, आम जनजातिहरूमाथि पनि गरिन्थ्यो, जमिनदारहरूले गर्थे यो शोषण। 62-63 को परिवर्तनपछि कमेन्टहरू त्यो जमिनदारी शोषण चाहिँ अन्त्य भयो। अहिले हामीसँग अदियाको शोषण, ठेक्काको शोषण, कुतको शोषण करिब करिब समाप्त भयो। तर अहिले पुँजीवादी शोषण व्यापक रूपले फैलिएको छ। वित्तीय शोषण, आर्थिक शोषण, अनेक प्रकारका नयाँ नयाँ शोषणका रूपहरू अहिले थोपरिँदै गएका छन्। पहिलेभन्दा भयावह छ अहिलेको शोषण। पहिले जमिनदारले चक्रवृद्धि ब्याज लिन्थ्यो, अहिले ब्याङ्कले। हिजोको जमिनदार अहिले ब्याङ्क भयो। गाउँ गाउँमा ब्याङ्कका शाखाहरू छन्, तर ती ब्याङ्क जनताको हितमा भन्दा पनि तिनीहरू त्यो पुँजीपतिहरूको हितमा छन्। जनताको हितमा हाम्रा ब्याङ्कहरूले अहिलेसम्म काम गर्न सकेन। ती ब्याङ्कहरूलाई जनताको हितमा काम गराउनुको लागि कुनै सरकार आए पनि त्यो काम गराउन सकेन, त्यो अवस्था भएको छ। त्यस कारणले गर्दा आम जनताको जीवन झन्झन गरिब हुँदै गएको छ, झन्झन एउटा गरिबी बढ्दै गएको छ। त्यसमाथि पनि जातिहरू र अझ आदिवासी जनजातिका जनताहरूमा झन् बढी शोषण बढेको छ। कतिपय आदिवासी जनजातिहरू भनेको सम्पूर्ण रूपले भूमिहीन या गरिब या मध्यम किसानका जनता मात्रै छ। उनीहरूभित्र कुनै ठुलो पुँजीपति छैन, उनीहरूभित्र कुनै ठुलो जमिनदार पनि जन्मिएन। उनीहरू आम रूपमा किसान जनता हुन्, शोषणमा परेका जनता हुन्। त्यसो हुनाले ती जनतामाथि आम रूपमा शोषण छ र यो आदिवासी महासङ्घले तपाईँ हामी जो आदिवासी भनेर भनिरहेका छौँ, यी आम रूपमा नेपालमा शोषण र उत्पीडनमा परेका आम जनता हौँ भन्ने कुरालाई हामीले अझै गहिरो गरी आत्मसात गर्नुपर्छ। र तपाईँ हामी जबसम्म एकताबद्ध हुँदैनौँ, जागरुक हुँदैनौँ, सङ्गठित हुँदैनौँ र वैज्ञानिक समाजवादले मात्रै हाम्रा समस्याहरू समाधान गर्छ भन्ने कुराहरूमा सचेत हुँदैनौँ, तबसम्म हाम्रा समस्याहरू समाधान गर्न सकिँदैन। कमरेडहरू, अहिले दुईटा पार्टीको सरकार छ। एउटा पार्टी पुँजीवादी पार्टी हो, दलाल पुँजीपति वर्गको पार्टी हो। त्यो पार्टीले यो जनताका समस्याहरू समाधान गर्ला भनेर आम जनताले सोचेकै छैन, किनभने उनीहरूले त्यो समस्या समाधान गर्ने कुनै उनीहरूसँग नीति पनि छैन, उनीहरूसँग कार्यक्रम पनि छैन। हिजो पनि थिएन, अहिले पनि छैन। यो अहिले बजेट आयो, त्यहाँ पनि छैन। तर यो बजेट त नेपाली कङ्ग्रेसको मात्रै त होइन, यो त यो 7वटा पार्टी पनि छन् क्यारे त्यहाँ सरकारमा। त्यसमाथि दोस्रो ठुलो पार्टी यो नेकपा एमाले हो। त्यो नेकपा एमालेको नेतृत्वले ल्याएको यो नीति र कार्यक्रम। तर यो नीति र कार्यक्रममा पनि काङ्ग्रेसको नीति र कार्यक्रमभन्दा भिन्न केही पनि छैन, केही भिन्न कुराहरू आउन सकेन। यो दुःखद कुरा हो। र यो पार्टीले पनि अब यो देशमा शोषण अन्यायमा परेका जनताहरू जातिहरू र आदिवासीहरूका समस्याहरू समाधान गर्न सक्दैन है भन्ने कुरा हिजोको घोषणाले प्रष्ट भयो कमरेडहरू, अझ बढी प्रष्ट भयो। त्यसो हुनाले तपाईँ हामीले फरक बाटो हिँड्नुपर्ने रहेछ भन्ने कुराहरू हामीले अझ गहिरो गरी प्रष्ट हुनुपर्ने आवश्यकता छ। त्यसैले अहिले जुन व्यवस्था चलिरहेको छ यो देशमा, यो पुँजीवादी सङ्घीय गणतन्त्र हो। पुँजीवादी सङ्घीय गणतन्त्र, पुँजीवादी सङ्घीय गणतन्त्रले जनताका आधारभूत समस्या समाधान गर्न सक्दैन। पुँजीवादी व्यवस्था आफै शोषणको व्यवस्था हो। शोषणको व्यवस्थाले शोषण अन्याय अन्त्य गर्न सक्दैन, अन्याय अत्याचारलाई समाप्त पार्न सक्दैन। त्यसकारणले यो व्यवस्थासँग लडाइँ चाहिँ हामीले गर्ने हो, मागहरू हामीले राख्ने हो, सङ्घर्ष हामीले गर्ने हो। तर यही व्यवस्थाले हल गर्ला कि भनेर आशा गर्न थाल्यौँ भने हामी निराशामा पुग्छौँ। त्यसैले हामीले यो व्यवस्थालाई बदलेर जबसम्म समाजवादी व्यवस्थामा पुग्दैनौँ तबसम्म हाम्रा आधारभूत समस्याहरू समाधान हुँदैन। त्यसैले 62-63मा पुँजीवादी जनवादी क्रान्ति भयो नेपालमा र त्यो क्रान्ति भइसकेपछि 20 वर्ष पुग्न लाग्यो, जनताका समस्या समाधान भएका छैनन्। त्यसैले समाजवादी क्रान्ति अबको अनिवार्य आवश्यकता भयो भन्ने कुरा यसले पुष्टि गर्यो कमरेडहरू। त्यसो हुनाले अब समाजवादी क्रान्तिको बाटोबाट हामीले समाजवाद स्थापना गर्नुपर्ने हुन्छ। हाम्रो देश यस्ता रमाइला, सुन्दर, सभ्य, सुसंस्कृत जातिहरू भएको देश हो। यी जातिहरूका अलग अलग पहिचानहरू छन्। यो पहिचानहरूको संरक्षण गर्ने हो भने पुँजीवादी व्यवस्थाबाट आशा गर्ने काम छैन कमरेडहरू। हामीले हाम्रो पहिचान संरक्षण गर्नको लागि पनि अब आवश्यक पर्यो के को भन्दा समाजवादी व्यवस्थाको। त्यो समाजवादले मात्रै हाम्रा चाहिँ नि सम्पूर्ण पहिचानहरूलाई संरक्षण गर्न सक्छ। जस्तो अघि पासाङ शेर्पाले केही प्रश्नहरू उठाउनु भयो यहाँ, म त्यो प्रश्नतिर अहिले जान चाहन्न किनभने हामीसँग समय छैन। बरु म उहाँहरूलाई के निम्ता गर्छु भने कमरेड पासाङ शेर्पालाई तपाईँ लगायत अरू 15-20 जना तपाईँहरू यो जनजाति महासङ्घका नेताहरू एक ठाउँमा भेला गर्नुहोस्, या मलाई बोलाउनुहोस् या म कहाँ आउनुहोस्। तपाईँले उठाएका जति पनि सवालहरू छन् हामी त्यसमा बहस गरौँ, छलफल गरौँ। अहिले हाम्रो दृष्टिकोणलाई त्यसले क्ल्यारिटी बनाउने कुराहरूमा हामीले एक आपसमा छलफल गरेर मद्दत गर्न सक्छ। म यहाँ के कुरा मात्रै अहिले उठाउनु खोजेको भन्दाखेरि चीनमा 1911मा एउटा क्रान्ति भएको, त्यो पुँजीवादी जनवादी क्रान्ति नै हो। त्यसले गणतन्त्र स्थापना गर्यो चीनमा, तर सामन्तवाद समाप्त गरेन, मात्र गणतन्त्र आयो, पार्लियामेन्ट आयो, गणतन्त्र आयो, तर त्यसले आम चीनलाई चाहिँ नि त्यो सामन्तवादका जकडहरूबाट मुक्त गर्नै सकेन। त्यो पार्टी जसलाई सोनिया सेनले नेतृत्व गर्नुभएको थियो, कोमिन्ताङ पार्टी हो त्यो। त्यो कोमिन्ताङ पार्टीभित्रै ठुल्ठुला जमिनदारहरू थिए। ती जमिनदारहरूले अब सोनिया सेनलाई हटाएर आफूलाई, आफ्ना जमिनदारहरूलाई चाहिँ नि त्यो सत्तामा ल्याउन कोसिस गरिरहेका थिए। त्यही क्रममा च्याङ काइसेकले पछि गएर कु गर्यो र कु गरेर त्यो कोमिन्ताङ पार्टी कब्जा गर्यो। सामन्तवाद जस्ताको तस्तै, सामन्तवाद उन्मूलन हुनै सकेन। त्यसले गर्दा कम्युनिस्ट पार्टीले अब त्यो सम्पूर्ण सामन्तवादलाई समाप्त गर्ने, साम्राज्यवादीहरूलाई चीनबाट लखेट्ने, दलाल पुँजीवादलाई पनि समाप्त गर्ने यो ऐतिहासिक जिम्मेवारी कम्युनिस्ट पार्टीले लियो र त्यो कम्युनिस्ट पार्टीले 1949मा गएर नयाँ जनवादी क्रान्ति सम्पन्न गर्यो। त्यो चाहिँ नयाँ जनवाद हो। यो 1911को जुन क्रान्ति हो त्यो क्रान्तिले पुँजीवादी जनवादलाई पनि राम्ररी स्थापना गर्न सकेन, सामन्तवाद नै हाबी भयो। त्यहाँ चार युद्ध सरदारहरूले, उत्तरी युद्ध सरदारहरूले चीनको सत्ता कब्जा गरे। त्यो क्रान्तिलाई अगाडि बढ्नै पनि दिएन। त्यो कारणले गर्दा अर्को क्रान्ति गर्नु परेको हो। नेपालमा के फरक पर्यो त भन्दाखेरि यो 62-63 को जुन क्रान्ति हो, यो पनि पुँजीवादी जनवादी क्रान्ति नै हो, नयाँ जनवादी क्रान्ति चाहिँ होइन यो पनि। तर यो पुँजीवादी जनवादी क्रान्ति भए पनि नेपालमा सामन्तवादलाई अन्त्य गरियो। सामन्तवादलाई अन्त्य गरियो, सामन्तवादको अधिसंरचनामा रहेको राजतन्त्रलाई पनि अन्त्य गरियो। त्यसो हुनाले फरक पर्यो। यहाँ चाहिँ सामन्तवाद उन्मूलन भइसकेपछि अब बाँकी त पुँजीवादै हो, तर दलाल नोकरशाह पुँजीवाद हो, दलाल पुँजीवाद हो, त्यो दलाल पुँजीवाद चाहिँ यथावत रह्यो, अहिले पनि यथावतै छ। त्यसलाई समेत अन्त्य गर्नको लागि हामीले समाजवादी क्रान्ति गर्नुपर्ने आवश्यकता यहाँ उत्पन्न भयो। यो चाहिँ वस्तुगत रूपले भिन्न भएको कुरा मात्रै हो। मैले खालि यही एउटा सवाल चाहिँ यहाँनिर प्रश्न पार्न खोजेको हो। त्यसरी चीनले क्रान्ति गरिरहँदा त्यहाँ पनि थुप्रै जनजातिका जनताहरू थिए, होइन? त्यो जनजातिका जनताहरूलाई जागृत गर्दै जाने सिलसिलामा कमरेड माओ सेतुङको नेतृत्वमा जुन चिनिया जनसेना निर्माण भएको थियो, त्यो चिनिया जनसेनाले ती जनजातिहरूका भाषा, संस्कृति, उनीहरूका रीतिरिवाज आदिलाई बडो सम्मान गरेर उहाँहरूलाई चाहिँ एकताबद्ध गरेको थियो। म तपाईँहरूलाई एउटा कथा मात्रै भन्न खोजेको। त्यो कथा के हो भने चिनिया जनसेना अगाडि बढ्दै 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 युद्ध लड्दै एउटा गाउँमा पुग्यो, जुन गाउँमा एउटा खास म्याओ भन्ने त्यहाँको चाहिँ आदिवासी जनजातिको गाउँ थियो। त्यो गाउँमा ठुल्ठुला पोखरीहरू थिए। त्यो पोखरीहरूमा व्यापक माछा पालन हुन्थ्यो। लाल सेना असाध्यै भोकाएर पुगेको थियो, असाध्यै भोकाएर पुगेको थियो। लाल सेना त्यो ठाउँमा, त्यो गाउँमा पुग्दाखेरि धेरैवटा तलाउहरू उनीहरूले देखे, तलाउभरि माछाहरू देखे। ओहो, आज पक्का माछा खान पाइने रहेछ भनेर लाल सेनाका सिपाहीहरू बडो खुसी भए, खुसी भए। तर जब लाल सेनाको सम्पूर्ण ताती त्यहाँ पुग्यो, त्यो पुगिसकेपछि माओ सेतुङको आदेश आयो फालिन लाग्नुको लागि। सबै लाल सेना एक ठाउँमा फालिन लागे। फालिन लागेपछि कमरेड माओ सेतुङले के सुनाउनु भयो भने, यो म्याओ जातिको गाउँ, यो म्याओ जातिका जनता माछालाई देवता मान्छन्, त्यसैले यो माछा विभिन्न उसमा चाहिँ यो पोखरीमा माछा पालन गरिएको छ, कृपया लाल सेनाले यो कुनै पनि तलाउका माछा नछुनुहोला, यो आदेश आयो। उनीहरू छक्क परे, माछा खाइन्छ होला भन्ने सोचेका थिए, तर कुरा के रहेछ भन्दाखेरि ती माछाहरूलाई त्यहाँका जनताले देवता जस्तो मान्दा रहेछ, जसले गर्दा उनीहरूले पालेर राखेको रहेछ, त्यसलाई सम्मान गर्नुपर्यो। मैले यहाँ के उदाहरण दिन खोजेको हो भने विभिन्न जातिका जनताका आफ्नै आफ्नै आस्था छन्, विश्वास छन्, कति अवैज्ञानिक होलान्, तर जति बेलासम्म त्यो जनजातिले या त्यो मानव समुदायले त्यो कुरालाई सम्मान गरिरहन्छ र उनीहरूको चेतनामा रूपान्तर आउँदैन, त्यस बेलासम्म कम्युनिस्ट पार्टीले पनि त्यसलाई सम्मान गर्नुपर्छ। यसरी मात्रै जनतासँग एकाकार हुन सकिँदो रहेछ। र चिनिया कम्युनिस्ट पार्टीले त्यसरी ती त्यहाँका अनेकन जाति जनजातिहरूसँग एकताबद्ध भएर अनि सबै जातिका जनतालाई एकताबद्ध गरेर चिनिया क्रान्ति सम्पन्न गरेको। त्यसो हुनाले हाम्रो देशमा पनि हामी झन्डै 37% जनसङ्ख्या जनजातिहरूको छ, त्यसभित्र अब आदिवासी जनताको पनि छ ठुलो सङ्ख्या। त्यसो हुनाले यी सबै जातिका जनताले हामीले एकताबद्ध भएर हामीले समाजवादको यात्रामा अगाडि बढ्नुपर्ने आवश्यकता छ कमरेडहरू। त्यसो गर्नका लागि सबैभन्दा पहिले हाम्रो देशमा जुन प्रकारको यो जातिहरू छौँ ती जातिहरूको पहिचानलाई सुरक्षित गर्नको लागि पनि हामीले सबभन्दा पहिले समाजवादको यात्रामा अगाडि बढ्नुपर्छ र समाजवादी व्यवस्था स्थापना गर्नुपर्छ। तब मात्रै हाम्रो पहिचानहरूलाई दिगो ढङ्गले हामीले सुरक्षित गर्न सक्नेछौँ। दोस्रो कुरा, हामीले जति पनि यहाँका जातिका जनताहरू छौँ ती जातिका जनताहरूको बिचमा हामीसँग एक आपसमा समानता स्थापना गर्नुपर्छ। अहिलेको संविधानले पनि समानताको कुरा गर्छ, तर व्यवहारमा छ त छैन।
पुँजीवादी संविधानले बोल्छ मात्रै, बोक्रे कुरा मात्रै गर्छ, तर व्यवहारमा त्यो कुरा गर्दैन। यही हो पुँजीवादी लोकतन्त्र भनेको, ढाँटतन्त्र भने पनि हुन्छ, जनतालाई ढाँटेर शासन गर्ने। यसकारण ऊ व्यवहारिक रूपले त्यो काम गर्दैन। समाजवादले मात्रै जे बोल्छ त्यही गर्छ, त्यहाँ ढाँट्ने कुनै गुन्जाइसै हुँदैन। त्यसो हुनाले हामीलाई समाजवादी व्यवस्था चाहिन्छ, त्यसले मात्रै सम्पूर्ण रूपमा हामी सबै जातिका जनतालाई समानता दिन सक्छ। त्यस्तै हामी धेरै भाषाहरू बोलिरहेका छौँ, कतिपय भाषाको लिपि पनि छैन। त्यो लिपि नभएका भाषाहरू चाँडै लोप हुन सक्छन्। लिपि भएका भाषाहरू भने अनेक अनुसन्धान गरेर फेरि ती भाषा बिउताउन पनि सकिन्छ। त्यसो हुनाले लिपिको विकास गर्नुपर्ने बडो आवश्यकता पर्छ। ती कामहरूलाई मेहनतपूर्वक समाजवादी व्यवस्थाले जसको लिपि छैन उनीहरूलाई लिपि विकास गर्न समेत सघाएको छ हेर्नुहोस् चीनमा। त्यसरी नै हाम्रो देशमा पनि समाजवादी व्यवस्था स्थापना गऱ्यौँ भने मात्रै हामीले हाम्रा भाषाहरूलाई लिपिको रूपमा विकास गर्ने र तिनीहरूलाई सुरक्षित स्थायी गर्ने कुराहरूमा हामीले सुनिश्चितता गर्न सक्छौँ। त्यसैले पनि हामीलाई समाजवादी व्यवस्थाको आवश्यकता पर्छ कमरेडहरू। त्यस्तै हाम्रो देशमै पनि अहिले कतिपय जाति अलि ठुला छौँ, कतिपय जाति धेरै साना छौँ, लोपोन्मुख जातिहरू समेत छौँ। ती लोपोन्मुख जातिहरूका हक र अधिकारहरू, साना जातिका हक र अधिकारहरूलाई सुरक्षित गर्नको लागि राज्यले विशेष व्यवस्था गर्नुपर्ने हुन्छ। त्यो विशेष व्यवस्था भनेको उनीहरूको आर्थिक विकासको निम्ति, उनीहरूको शैक्षिक विकासको निम्ति, उनीहरूको सांस्कृतिक विकासको निम्ति, उनीहरूलाई रोजगारी उपलब्ध गराउनुको निम्ति अनेकन कामहरू राज्यले गर्नुपर्ने हुन्छ। तर ती कामहरू गर्ने कुरा पनि पुँजीवादी व्यवस्थाले गर्दैन। पुँजीवादी व्यवस्था भनेको पुँजी कमाउने, नाफा गर्ने व्यवस्था मात्रै हो। त्यसले अरूलाई कहाँ पिर परिरहेको छ हेर्दैन, पिर परोस् मरोस् उसलाई केही पनि मतलब हुँदैन। तर समाजवादी व्यवस्था भनेको समग्र समाजको हित गर्ने व्यवस्था हो। त्यसो हुनाले त्यो समग्र समाजको हित गर्ने व्यवस्थाले मात्रै तपाईँ हाम्रा त्यो पिछडिएका र अल्पसङ्ख्यक अथवा लोपोन्मुख जातिहरूको समेत पनि हितलाई प्रतिनिधित्व गर्ने र उनीहरूका निम्ति विशेष नीति र कार्यक्रमहरू ल्याउने कामहरू समाजवादी सरकारले मात्रै गर्न सक्छ। यद्यपि हामीले यो नौटङ्की सरकारलाई पनि हाम्रा मागहरू उठाएर हामीले दबाब दिने काम, सङ्घर्ष गर्ने काम हामीले आजैदेखि गर्नुपर्छ कमरेडहरू। तर हामीले उनीहरूमाथि भरोसा गरेर हिँड्ने कुराहरू चाहिँ हुँदैन। हामीले आफ्नो शक्ति बेग्लै ढङ्गले निर्माण गर्नुपर्छ। एउटा क्रान्तिकारी कम्युनिस्ट पार्टीको नेतृत्वमा त्यसका क्रान्तिकारी कार्यदिशा, नीति, सिद्धान्त र कार्यक्रमको आधारमा हामीले आफूलाई सङ्गठित गर्नुपर्छ। दूरदर्शी भएर पछिसम्म समाजवादमा पुग्ने बाटोलाई हेरेर हामीले आफूलाई सङ्गठित गर्दै लिएर जानुपर्ने हुन्छ। चुनाव आउलान् ती राजनीतिक कुराहरू, चुनाव नै हाम्रो लक्ष्य हुँदैन कमरेडहरू, तर चुनावमा हामीले बढीभन्दा बढी हाम्रा प्रतिनिधिहरूलाई जिताउन सक्यौँ भने त्यो संसदमा गएर पनि हामी यो नौटङ्की सरकारको भण्डाफोड गर्न सक्छौँ र जनताका आवाजहरू त्यहाँ बुलन्द गर्न सक्छौँ। बहुमत ल्यायौँ भने हामी जनताको हितमा नीति र कार्यक्रम ल्याएर हामी लागू गर्न सक्छौँ। जस्तो हिजो नीति र कार्यक्रम आयो, यो नौटङ्की मात्रै छ, खालि बोलिने कुरा मात्रै छन् त्यहाँ, तर गरिने कुराहरू बहुतै कम छन्। त्यसो हुनाले हामीले बोलिने पनि गरिने पनि काम गर्नुको लागि हामीले बहुमत ल्याउने प्रयत्न पनि हामीले गर्नुपर्छ। त्यसो हुनाले त्यसो गरेर मात्रै हामी समस्यालाई बिस्तारै बिस्तारै समाधान गर्दै अगाडि बढाउन सक्छौँ। हामीले गरेको सङ्घर्षकै कारणले यो हामीले 72 सालमा जुन संविधान बनायौँ, त्यो संविधानको धारा 3 मा हामीले एउटा महत्त्वपूर्ण कुरा राखेका छौँ। यो संविधान पुँजीवादी संविधान हो। हेर्नुहोस्, यो पुँजीवादलाई सम्पूर्ण कुरा आँखा चिम्लेर हामी समर्थन गर्न सक्दै सक्दैन। यसलाई हामी आलोचनात्मक रूपले हेर्छौँ। यसमा केही राम्रा कुराहरू छन्, हामी समर्थन गर्छौँ।
केही गलत कुराहरू छन्, हामी विरोध गर्छौँ, यो संशोधन गर भनेर भन्छौँ हामी। त्यसो हुनाले यो संविधानलाई अन्धो भएर हामी समर्थन गर्दैनौँ। यो संविधानभित्रका केही राम्रा कुरा, जस्तो यो संविधानको धारा 3, यो धारा 3 बनाउन हामीले निकै ठुलो सङ्घर्ष गऱ्यौँ। हेर्नुहोस्, धारा 3 ले के भन्छ भन्दाखेरि त्यति बेला जस्तो माओवादी पार्टीले के भन्थ्यो भने यो देशका जति पनि जनजातिहरू छन् ती जनजातिहरू नै राष्ट्र हुन् भन्थ्यो उसले, र प्रत्येक राष्ट्रलाई आत्मनिर्णयको अधिकार दिनुपर्छ भन्थ्यो। आत्मनिर्णयको अधिकार के हो भनेको प्रत्येक जातिले आफ्नो राज्य आफै बनाउन दिने र नेपाल राज्यबाट अलग हुने अधिकार पनि दिने। यो त नेपाल फोर्ने कुरा थियो हेर्नुहोस्। त्यसो गर्दा त नेपाल त फोरिन्छ नि त, हरेक जातिले अलग अलग राज्य बनाइयो भने। तर हामीले त हिजो सामन्तवादकै कालदेखि नेपाललाई एउटा साझा राज्य भनेर बनाइसकेका छौँ। हामी सबै जाति जनजातिहरूको साझा राज्य हो, यसलाई कसैले पनि फोर्न मिल्दैन। त्यसो हुनाले हामी यो देशका अलग अलग जाति राष्ट्र होइनौँ कमरेडहरू, तर सबै जाति मिलेर एउटा राष्ट्र बनाएका छौँ। अहिले नेपाल राष्ट्र भनेको चेपाङको पनि राष्ट्र हो, यो के अरे यो मेचे कोचेको पनि यो राष्ट्र हो, मगरको पनि यो राष्ट्र हो, तामाङको पनि राष्ट्र हो, थारूको पनि राष्ट्र हो, हायुको पनि राष्ट्र हो, अर्थात् सबै जातिका जनताको राष्ट्र हो। यो कुरालाई संविधानको धारा 3 मा हामीले अङ्कित गरेका छौँ। नेपाल भनेको एउटा बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक एक राष्ट्र हो भनेर हामीले त्यसरी परिभाषित गर्यौँ। यो परिभाषित धारा 3 चाहिँ भोलि समाजवादको संविधान बनाउँदा पनि जारी राख्नुपर्छ कमरेडहरू हामीले। यो चाहिँ हाम्रो धेरै राम्रो उपलब्धिको कुरा हो। यस्ता उपलब्धि चाहिँ यो संविधानका रक्षा गर्नुपर्छ। तर यो संसदीय व्यवस्था भनेको पृथ्वीभरि थोत्रो थाङ्नु भइसकेको व्यवस्था हो। यो थाङ्ने व्यवस्थालाई चाहिँ चाँडोभन्दा चाँडो हामीले यसलाई युज गरेर थोत्रो बनाएर फ्याँक्ने र समाजवादी व्यवस्था स्थापना गर्ने काम गर्नुपर्छ, तब मात्रै हाम्रो तरक्की हुन्छ। त्यसो हुनाले यसरी हामीले आजको अवस्थामा जुन ढङ्गको राजनीतिक आर्थिक परिस्थिति छ र हामी जाति जनजातिले उठाउनु पर्ने जुन हक र अधिकारहरू छन् ती हक र अधिकारहरूलाई हामीले व्यवस्थित रूपले उठाउनुपर्छ। यो व्यवस्थित रूपले उठाउनुको लागि हामी आदिवासी जनजातिहरूको एउटा चार्टर बनाउनु जरुरी छ। हेर्नुहोस्, हामीले एउटा राष्ट्रिय चार्टर, हाम्रा मागपत्रहरूको एउटा व्यवस्थित एउटा चाहिँ कार्यसूची बनाएर हामीले राष्ट्रका सामु अथवा एउटा घोषणापत्र बनाएर हामीले राष्ट्रका सामु उपस्थित गर्नु जरुरी छ, जसले गर्दाखेरि हामीले कुनै पनि बेलामा देब्रे दाहिने हुनु नपरोस्, कुनै पार्टीले पनि देब्रे दाहिने गर्न नसकोस्, हामीलाई युज मात्रै गर्न नसकोस् र हाम्रा मागहरूको पक्षमा जुनसुकै पार्टीले पनि बोल्न चाहन्छ भने उसले त्यो चार्टरमाथि आधारित भएर बोलोस्। त्यसका लागि हामीसँग एउटा राष्ट्रिय चार्टर बनाउनु उपयुक्त हुन्छ अथवा राष्ट्रिय घोषणापत्र हामीले बनाएर हाम्रा मागहरू यी हुन्, व्यवस्थित रूपले दीर्घकालीन रूपले हामीले उठाउने मागहरू भनेर हामीले उठाउनु पर्ने जरुरत हुन्छ। त्यसबारेमा सोचौँ। त्यस्तै अब अन्तिम कुरा, म लामो कुरा आज गर्न चाहन्न तपाईँहरूसँग। अन्तिम कुरा के हो भन्दाखेरि हाम्रो देशमा राष्ट्रिय एकताको जरुरत छ। यो राष्ट्रिय एकता भनेको वर्गीय एकता पनि हो। हाम्रो देशका सामन्तहरू अथवा हाम्रो देशका पुँजीपतिहरू, दलाल पुँजीपतिहरू, कमिसन खोरहरू, काला बजारियाहरू राष्ट्रिय एकता चाहँदैन। उनीहरूलाई कहाँ कहाँ लुटपाट गर्नुपर्ने छ, कुन कुन देशमा गएर त्यो लुटपाट गर्नुको लागि उनीहरू खुल्ला चाहन्छन्। तर हामीले यो देशलाई बनाउनु छ, यो राष्ट्रलाई समृद्धितर्फ लानु छ। त्यसो हुनाले यो राष्ट्रलाई हामीले एकताबद्ध गर्नुपर्ने हुन्छ। हामीले अहिलेसम्म पनि कालापानी आफ्नो भूमिमा ल्याउन सकेका छैनौँ कमरेडहरू। हाम्रो देशका नेताहरूले विगतमा नेपाल एकीकरण गर्दा पूर्वमा टिस्टा र पश्चिममा सतलज अथवा रावी नदी, त्यहाँसम्म नेपाल एकीकरण थियो।
नेपाल त त्यो हो नि, साँचो नेपाल छ। तर त्यो नेपाललाई पछि ब्रिटिसहरूले एक तिहाई कब्जा गर्यो सुगौली सन्धिभन्दा अगाडि। अनि त्यो एक तिहाई कब्जा गरेको भूमि सहित भूमि चाहिँ त्यति बेला उसले उपनिवेश बनाएको हो नि। हामीसँग अरू दुई तिहाई भूमि रह्यो, तर एक तिहाई उसले कब्जा गर्यो, त्यो उपनिवेश थियो। जब ब्रिटिस साम्राज्यवादले दक्षिण एसिया नै छोडेर गयो, छोडेर जान बाध्य भयो, त्यति बेला यहाँका सम्पूर्ण भूभागहरू ब्रिटिस साम्राज्यवादको पन्जाबाट मुक्त भएका थिए, कमरेडहरू मुक्त भएका थिए। र त्यो भूमिमा हामीले दावा गर्नु पर्थ्यो, त्यो एक तिहाई भूमि पनि नेपालकै हो भनेर हामी जानु पर्थ्यो। तर त्यति बेलाका शासकहरूले त्यो काम गर्न सकेन र यता छिमेकीहरूले चाहिँ बरु त्यो एक तिहाई भूमि कब्जा गरे। त्यो कब्जा गरेर हामीलाई चाहिँ नि अझै सङ्कुचन गरिदिए। त्यो सुगौली सन्धि त उहिले खत्तम भइगयो। सुगौली सन्धिलाई हामीले मान्छौँ भनिरहनु पर्ने केही जरुरत छैन। सुगौली सन्धि आफै समाप्त भइसक्यो। त्यसो हुनाले यस्तो अवस्था हो। तर त्यही खुम्चिएको नेपालको पनि लिम्पियाधुरा हाम्रो हातमा छैन, कालापानी हाम्रो हातमा छैन, अहिले पनि लिपुलेख हाम्रो हातमा छैन। अहिले पनि हामी यो नवलपरासी लिएर हामी चाहिँ नि अझै बढी खुम्चिएका छौँ र विभिन्न ठाउँहरूमा अझै खोप्ने काम भइरहेको छ, सिमानामा छेड्ने काम भइरहेको छ। त्यसो हुनाले हामीले यो राष्ट्रलाई एकताबद्ध गर्नुपर्नेछ। यो राष्ट्रको एक एक इन्च भूमि रक्षा गर्नुको लागि यो देशका आम जनता र आदिवासी जनता समेत एकताबद्ध भएर हामी उठ्नुपर्ने आवश्यकता छ कमरेडहरू। त्यसरी मात्रै हामी हाम्रो देशलाई एकताबद्ध गर्दै यो देशलाई समृद्धितर्फ लान सक्छौँ र समाजवादी क्रान्तिलाई अगाडि बढाउँदै हामी समाजवाद जस्तो एउटा मानव जातिकै सम्पूर्ण रूपले मुक्त भएको समाजको रूपमा हामी पुग्न सक्छौँ। त्यसैले यो अहिलेको दलाल पुँजीपति वर्गको जुन शासन भएको पुँजीवादी व्यवस्था छ, यसका विकार र विकृतिहरूलाई हामीले व्यापक रूपले भण्डाफोड गरौँ र वास्तविक रूपमा जनताको हित हुने व्यवस्था यो हो भनेर ठाउँ ठाउँबाट, हरेक जिल्लाबाट, हरेक पालिकाबाट, हरेक वार्डबाट, हरेक गाउँबाट, हरेक आदिवासीका गाउँ गाउँबाट यो आवाज घन्काउँ हामी। त्यो आवाजले मात्रै हाम्रो देशलाई मुक्तिको दिशातर्फ लान्छ। र आज जो जनजातिहरूमाथि जुन प्रकारका शोषण छन्, अन्याय छन्, अत्याचार छ, अपहेलना छ, त्यो अवहेलनाबाट हाम्रा सम्पूर्ण जाति जनजातिहरूलाई, आदिवासीहरूलाई पनि हामीहरू मुक्त गर्न सक्छौँ। तपाईँहरूले यहाँ देखाएका एक दुईवटा नृत्यहरू मात्रै हेर्दा पनि कस्तो रमाइलो हुन्छ। कति रमाइला गीतहरू छन्, कति रमाइला संस्कृतिहरू छन्, कति रमाइला संस्कारहरू छन्। ती सम्पूर्ण संस्कारहरूलाई एकीकृत गर्दै एक दिन नेपालको राष्ट्रिय संस्कृति, अझ नेपालको समाजवादी राष्ट्रिय संस्कृति, यति सुन्दर संस्कृति विकास हुनेवाला छ कमरेडहरू, त्यो अहिले कल्पना मात्रै गर्न सकिन्छ। त्यो विकास गर्नुको लागि पनि हाम्रा सम्पूर्ण कलाकारहरूले, हाम्रो आफ्ना जाति जनजातिभित्रका कलाकारहरूले ध्यान दिएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यो आवश्यकतालाई बोध गर्दै हामीहरू अगाडि बढौँ। यो संसदीय लोकतन्त्र भन्ने पुँजीवादी लोकतन्त्रले पनि काम गर्दैन। यो बहुदलीय जनवाद भन्ने एमालेको नेतृत्वले मार्गदर्शक सिद्धान्त बनाएको बहुदलीय जनवादले पनि काम गर्दैन। वैज्ञानिक समाजवाद एकमात्र हाम्रो लक्ष्य हो। त्यो लक्ष्य पुरा गर्नुको लागि सम्पूर्ण कमरेडहरू, जातिहरू, जनजातिहरू, आदिवासीहरू एकताबद्ध भएर अगाडि बढौँ।